कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट। म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दैन। हामी फेडरल पार्लियामेन्टमा अपोजिसनमा छौँ। हाम्रो आदरणीय संसदीय दलको नेता विश्वराज आङ्देम्बेको अत्यन्त कुशल नेतृत्वमा हाम्रो सांसद साथीहरू अहिले नागरिकका विषयहरू संसदमा उठाइराख्नु भएको छ, नागरिकको जीवनसँग जोडेका विषयहरू उठाइराख्नु भएको छ। विश्वराज आङ्देम्बेले उठाउनु भएको एउटै प्रश्न काफी छ, कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट। म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दैन। सुकुम्बासीको विषयको बारेमा साथीहरूले तपाईँ कानुन मिच्न पाउनुहुन्छ, तयारी नगरिकन डोजर किन चलाउनु प्रश्न गरिराख्नु भएको छ। नागरिकहरूको जीवनसँग जोडेका अन्य विषयहरू उठाइराख्नु भएको छ, विधि विधानसँग जोडेका अन्य विषयहरू उठाइराख्नु भएको छ। यो विषयमा प्रत्येक दिन नयाँ नयाँ प्रश्नहरू थपिँदै जान्छ। तल हामीले काम गर्दै जानुपर्ने छ, जहाँ जिम्मेवारीमा छौँ, माथि जहाँ छौँ सङ्घमा प्रतिपक्षमा, त्यहाँ हामीले प्रश्नहरू थपिँदै जान्छ। आदरणीय विश्वराज आङ्देम्बे हुनुहुन्छ। पार्टीको तर्फबाट तपाईँले दुईटा प्रश्न संसद चल्न साथै यो ठाउँमा दर्ज गराउनुपर्छ। हेर्दा सामान्य लाग्छ, तर यो सामान्य विषयहरू होइन। एउटा पासपोर्टको प्रकरण तपाईँ हामी सबैले छापामा पढिरहेका छौँ। कसले कसलाई ठेक्का दियो हाम्रो सरकारको विषय होइन। सम्मानित अदालतमा यो विषय विचाराधीन छ। त्यहाँ अनियमितता भएको छ छैन, अदालतले टुङ्गो लाउँछ। अनियमितता जसले गरेको उसलाई पातो कसरी लैजाऊ, हामीले सरकारको वाहवाही नै गर्छौँ, सरकारलाई हामी धन्यवादै भन्छौँ, किन सरकारको जिम्मेवारी नै हो। हाम्रो प्रश्न यो हो, नेपालको यो सरकारले संविधान मान्छ कि मान्दैन? हामी सबैले संविधान मान्छौँ, नेपालको अहिलेको प्रधानमन्त्रीलाई संविधानले बाँध्छ कि बाँध्दैन? हामीले अहिले सोध्ने प्रश्न यो। किन हाम्रो संविधानमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा शक्तिशाली निकाय बनाएका छौँ। यो अत्यन्त शक्तिशाली छ। यसले कुनै पनि सरकारले, प्रधानमन्त्रीले, मन्त्रीहरूले बदनियत राखेर गैर कानुनी काम गर्नुभयो भने त्यसको पनि छानबिन गर्ने अधिकार राख्छ। त्यसैले हामी ढुक्कसँग के भनेर बस्छौँ भने अख्तियार छ, गल्ती भयो भने यसले छानबिन गर्छ भनेर बस्छौँ। तर हामीले भनेको जस्तो हाम्रो संस्थाहरूले काम गरेनन्, कतिपय सन्दर्भमा संस्थाहरू पङ्गु भए। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले भन्यौँ, बीपीको सबैभन्दा गहिरो अन्तर्दृष्टि कानुन, नैतिकता र समाज, यो तीनवटा सिद्धान्तले मात्रै मानवको जीवनलाई पूर्णता दिन सक्दैन। यसका निम्ति यो आवश्यक छ, तर पूर्ण छैन। यो सबैभन्दा माथि अर्को एउटा तह छ, त्यो तह भनेको मान्छेको अस्तित्वको तह। बीपीको साहित्यले यही अस्तित्वको तहलाई खोतल्ने प्रयास गर्छ र उनी भन्छन् यसैबाट उनको नयाँ राजनीतिक दर्शनको पनि जन्म भयो। त्यसैले बीपी हुनुभएको भए अहिले हामीले छलफल गरेको जस्तो कानुन, मानसिक स्वास्थ्य वा यो जिम्मा कसको, दोष कसको भन्ने आधारमा मात्रै सायद बीपीले प्रश्नलाई सीमित गर्दैन थिए होलान् र सायद बीपी सोध्थे होलान्, त्यो मान्छेले आफ्नो शरीरलाई यति असह्य पीडा दिएर आफूले आफूलाई किन जलाएको होला भनेर सोध्थे होलान् भनेर लेखेँ। मैले यो पढ्दै गर्दाखेरि फेरि प्रदीप गिरीलाई सम्झेँ। प्रदीप गिरीले बीपीको लेखहरूका बारेमा सङ्गालो निकाल्नु भएको छ। त्यो सङ्गालोमा एक ठाउँमा कुनै बेलामा बीपीले भन्नुभएको एउटा सन्दर्भ उद्धृत गर्नुभएको छ। बीपीलाई सोधिन्छ, तपाईँ धर्म र राजनीतिको सम्बन्ध कसरी बुझ्नुहुन्छ? बीपी भन्नुहुन्छ धर्मको दुईवटा पक्ष छ, एउटा आध्यात्मिक पक्ष छ जो वैयक्तिक छ, व्यक्तिको निजी कुरासँग जोडिएको छ, भगवान कसरी मान्ने, उपासना कसरी गर्ने, त्यो उसको पन्थको कुरा हो, उसको उपासना गर्ने विधिको कुरा हो। अर्को प्रत्येक धर्मको अर्को पक्ष छ, त्यो पक्ष भनेको कल्याणको पक्ष हो, सामाजिक हितको पक्ष हो, परोपकारको पक्ष। जुन धर्ममा गए पनि म यही भेट्छु बीपी भन्नुहुन्छ र भन्नुहुन्छ मेरो लागि राजनीति भनेको धर्मको त्यो अर्को पक्ष, कल्याण, लोकहित, परोपकार, यसको कार्यान्वयन गर्नु नै मेरो लागि राजनीति हो भनेर भन्नुहुन्छ। बीपी त हामी जस्तै राजनीतिक कार्यकर्ता पनि हुनुहुन्थ्यो। आफ्नै मूल्यहरू र आफ्नो राजनीतिक कर्म, अघि खनाल सरले भन्नुभएको आस्था र अभ्यासको सन्तुलन कसरी मिलाउनु भयो त? एकातिर प्रजातन्त्रको स्थापना र प्रजातन्त्रको पुनर्स्थापनाका निम्ति निरन्तर रूपको सङ्घर्ष, राष्ट्र निर्माणको एउटा ठुलो प्रयास, तर सँगसँगै चाहे त्यो सरकारमा प्रधानमन्त्री भएर बसिरहँदै गर्दाखेरि होस् वा प्रतिपक्ष दलको नेता भएर बसिरहँदै गर्दाखेरि होस्, चाहे त्यो सशस्त्र क्रान्ति गरेको बेलामा होस्, प्रवासमा बसेको बेलामा होस् वा देशाटान गरेको बेलामा होस्, सधैँभरि त्यो मान्छे खोज्ने प्रयास, त्यो मान्छे चिन्ने प्रयास। वीपी कोइरालालाई सायद हामीले यसरी नै चिन्नुपर्छ होला। अब ऊ बेलाको बीपीलाई तानेर आज लिएर आउँ एकपटक। आज हामी नेपाली कांग्रेस पार्टीको एउटा कार्यक्रममा आएका छौँ। हामी सबै काङ्ग्रेसमा आबद्ध साथीहरू यहाँ छौँ। आज पार्टी भनेपछि एउटा सङ्गठन छ, त्यसका सिद्धान्त छन्, नीति नियम छन्, त्यसको उद्देश्य छ। हामी यतिका धेरै साथीहरू यसमा बाँधिएका छौँ। त्यो पार्टीको सङ्गठनको बारेमा अघि महामन्त्री गुरु घिमिरेले चर्चा गर्नुभयो, सदस्यताको बारेमा प्रदीपजीले चर्चा गर्नुभयो, निर्वाचनको तयारीका बारेमा पुष्प भूषालले चर्चा गर्नुभयो। हामी चार पुस्ताका मानिसहरू एकैपटक पार्टीमा क्रियाशील छौँ। पुरानो साथीहरूको सम्मानको कुरा छ, नयाँ साथीहरूको अवसरको कुरा छ, यसलाई मिलाएर लिएर जानुपर्नेछ। पार्टीका केही परम्पराहरू छन्, जुन परम्पराहरू हाम्रो निम्ति गौरवको कुराहरू पनि छन्, त्यसलाई कायम पनि राख्नुपर्नेछ। कैयन नवीन कुराहरू पार्टीसँग ल्याएर गाँस्नु पनि पर्नेछ। पार्टीको अर्गनाइजेसनका आफ्ना केही भ्याल्युजहरू छन् जो हामीले विरासतमा प्राप्त गरेका छौँ, त्यसलाई पनि जोगाउनु पर्नेछ। नयाँ समय, नयाँ प्रविधि, नयाँ चिन्तनसँगै आएका नयाँ सोचहरू जुन छन् त्योसँग मिल्ने गरिकन सङ्गठन सञ्चालनको केही आधुनिक धाराहरू पनि समात्नुपर्नेछ। यो एउटा पाटो भयो। अर्को विषय, हामी सरकारमा छौँ, पार्टी हो, चुनावमा भाग लिन्छौँ, सरकारमा जान चाहन्छौँ। 332वटा पालिकामा छौँ, 2668जना वडा अध्यक्ष त काङ्ग्रेसको झन्डा बोकेर जानुभएको साथीहरू हुनुहुन्छ। 7वटा प्रदेशमा सरकारमा छौँ। हामीले सरकार सरकार भनेर अरूतिर मात्र औँला तेर्साएर पाउँदैनौँ, सरकारमा हामीहरू पनि छौँ। त्यहाँ हामीले स्थानीय सरकारमा आफ्नो जिम्मा निर्वाह गर्नुपर्नेछ, प्रदेश सरकारमा आफ्नो जिम्मा निर्वाह गर्नुपर्नेछ। मैले अत्यन्तै माया गर्ने, प्रेम गर्ने केही साथीहरू र अत्यन्तै श्रद्धा गर्ने नेताहरू हुनुभएको हुनाले मलाई के लाग्यो भने यतातिर मैले धेरै ध्यान दिएँ भने मेरो सम्मान घट्न सक्छ, त्यही भएर ध्यान दिएकै नदिएकै राम्रो भनेर मैले त्यतातिर धेरै ध्यान दिइनँ। तर त्यही बेलामा सेतो पार्टीमा ठिक छ यहाँनिर आएको एउटा लेखमा मेरो आँखा पऱ्यो। लेखको शीर्षक थियो, बीपी जीवित हुनुभएको भए गणेश नेपालीको आत्मदाहको बारेमा के प्रश्न सोध्थ्यो होला। मैले सर एक सर लेख पढेँ। लेखको एउटा अंश थियो, बीपीको उत्तराधिकारी हुनका निम्ति उहाँले जस्तो भाषण गरेर होइन, उहाँले जस्तो मानिसलाई हेर्न सिक्नुपर्छ। मलाई मन पर्यो, मैले त्यही सानो अंश उद्धृत गरेर प्रशान्तलाई पठाएँ, तिम्रो लेखको यो अंश मलाई मन पर्यो भनेर। अनि उनले फेरि रिप्लाई गरे, तपाईँलाई नै सम्झेर मैले लेखेको हुँ भनेर। मलाई फेरि एकपल्ट पढ्न मन लाग्यो, मैले फेरि दोहोऱ्याएर पढेँ। उनले के लेखेका छन् भने, बीपीको लोकतान्त्रिक दृष्टि बुझ्नका निम्ति बीपीको भाषण, किनकि हामीलाई बलियो प्रभावकारी दलको छायाबाट हस्तक्षेपबाट मुक्त भएको अख्तियार चाहिएको छ। तर अहिलेको पासपोर्टको प्रकरणमा जे देखियो, विश्वनाथ आङ्देम्बेले संसदमा उठाउनु भएको कालो वस्त्रधारीहरूको जे हरकत देखियो, यसबाट केही प्रश्नहरू उठेकै छ।